सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संस्कृति पार्कको यो मौनता क्षेत्र जाने सिँढीको लागि आइसकेको छु। सामानहरू सङ्कलन गरेर आज बुधबार र बिहिबार यहाँ काम गर्छौँ दिदीबहिनीसँग। र यहाँ ढुङ्गा आइसकेको छ, सामानहरू भक्काभक झार्दैछौँ है। दाताहरूले पनि पठाइ चाहिँ राख्नु भएको छ, तर अहिले धेरैभन्दा धेरै सामग्री नै मटेरियल नै किन्नुपर्ने भएको हुनाले अहिले निकै अलिकति आर्थिकले अलिकति हामीसँग नभएको कारणले गर्दाखेरि पेमेन्टहरू गर्नुपर्ने छ। यी सामानहरू सिमेन्टहरू आउँदैछ, बालुवाहरू भक्काभक, किनभने आज दिदीबहिनीहरूले आज चाहिँ धेरैभन्दा धेरै आज र भोलि यो ढुवानी गरेर माथि पुऱ्याइदिनुहुन्छ अनि काम गर्नको लागि सहज हुन्छ। त्यसको लागि भनेर यहाँ हतार हतार गर्नुपर्ने। सिमेन्ट पनि आउँदैछ, थुप्रै दाताहरूले सम्पर्क गर्नुहुँदैछ, हामी सहयोग गर्छौँ भनेर। त्यही भएर हामी पनि ढुक्कले निर्माण सामग्रीहरू यसरी मागिरहेका छौँ। र यहाँ दाजुहरू दिदीबहिनीहरू चाहिँ यहाँनिर आएर डोको बनाउनु हुँदैछ। ल यहाँ यसरी नयाँ डोको लिएर, किनकि यो ढुवानी गर्नुपर्छ माथि ढुवानी गर्नको लागि चाहिँ डोकोको सहायताले गर्नुपर्नेछ। अहिले याक्थुम पार्टीमा यहाँनिर सिमसिम पानी परिरहेको अवस्था, माथि बादल लागिरहेछ 4 नम्बर वडातिर भने यहाँ मुनि चाहिँ पानी हल्का सिमसिम परिरहेछ, पानी आउला जस्तो छ। अहिले हामी याक्थुम पार्टीमा यहाँनिर ओत लागिरहेछौँ। यसले साह्रै राम्रो काम गरेछ यहाँ। संस्कृति पार्कमा आउनुहुने पर्यटकहरूको यसरी पानी लाग्दा, घाम लाग्दा ओत लाग्न र शीतल बस्नको लागि याक्थुम पार्टीले ठुलो काम गरेछ है। ल यसरी दाताहरूले लगानी गरेर बनाइदिनु भएको छ है यस्तै कामको लागि। र अहिले हामीलाई पनि यहीँ सहज भएर चाहिँ यहाँ अब हरेक दिन यहाँ काम हुन्छ अब चाहिँ। र यो निर्माण सामग्री अब यहाँ ब्लक पनि आउँदैछ, ब्लक पनि सबै माथि बोकेर पुऱ्याउनु पर्ने भएको हुनाले हामीलाई डोकोहरू होइन को आवश्यक छ अहिले चाहिँ। यो अब निकै माथि नै पुऱ्याउनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो डोको दिदीबहिनीहरूले बनाउँदै गर्नुहुँदैछ। अब यहाँ ब्लक आउँदैछ, ब्लक यता कतै राख्नुपर्ने छ। यसरी यहाँ देखिराख्नु भएको छ यो खाली ठाउँ पनि भोलि पर्सि चाहिँ यहाँ राम्रो संरचना बन्दैछ। यो नालीदेखि यतापट्टिको भागलाई चाहिँ हामी राम्रो बनाउँदैछौँ यो एरियालाई। यो सेक्सनमा काम हुँदैछ। यो गोर्खापथ देख्नुहुन्छ, यहाँ गोर्खापथबाट माथिल्लोपट्टिको भाग यति खाली जमिन चाहिँ एकदम नराम्रो थियो, अब यसलाई पनि राम्रो बनाउँदैछौँ है यहाँनिर। र सबै दाताहरूकै आर्थिक सहयोगमा बन्दैछ। अब खै नगरबाट त अहिले के छैन भन्छन्, के छैन भन्छन् होइन, गएर दुनियाँ तयारी गर्नुपर्ने बुझ्दैनन् होइन। त्यसो भएको हुनाले यति काम चाहिँ अब दाताहरूकै सहयोगमा बनाउँ भनेर विशेष गरी दाताहरूबाट पनि यो प्रस्ताव आएको कारणले गर्दाखेरि यहाँ निर्माण गर्दैछु। यो सबै दाताहरूबाट बनिनु भएको यो जति छ यो सबै आराधरानको प्रतिमा बाहेक अरू सबै दाताहरूको आर्थिक सहयोगमा पानी पर्दा नि छाता ओढेर पनि वृद्धहरू पनि यसरी आइराख्नु भएको छ संस्कृति पार्क घुम्नलाई। ल ए खबर पाइएछ है काम लाग्यो। अब त बोक्ने काम मात्रै, बोक्ने खन्ने। ल हाम्रो अध्यक्ष दिदी पनि आइसक्नु भयो। ल यो यो चाहिँ माथितिर नै लाने हो डाइरेक्ट, यसलाई चाहिँ डाइरेक्ट माथि नै।
यो डाइरेक्ट।
डाइरेक्ट माथि नै।
झोला ल्याएर म बोक्छु। काठ डाइरेक्ट।
ल।
यहाँ नाम्लो ल्याएको छु मैले।
यो सिधै माथि नै लानुपर्छ। ल यहाँ दिदी बहिनीहरू आएर यहाँ श्रमदाताहरू। ल राजेश दाई पनि आइपुग्नु भयो लिएर। दाजु यसलाई माथि नै पो लानुपर्ने हो। ल राजेश दाई पनि आजबाट आउनुभयो, अस्ति व्यस्त हुनुहुन्थ्यो।
सबै सुहाउने नै सुहाउने छ आजलाई डोको, कुनैलाई नसुहाउने छैन यहाँ आज डोको सबै सुहाउने छ।
अब यो माथिल्लो निकै माथि नै छ, तपाईँहरूले भिडियोमा देखिरहनु भएको छ।
लु आऊ। को हो यो डोको बोक्ने को हो?
यसरी श्रमदाताले
ठिक्क हुन्छ, ठिक्क लाउनु चाहिँ जानेछ,
ल जस डोका चाहिँ चिटिक्क भेटिएछ।
झन्न लगेछ र मात्रै नभए भन्दा धेरै बोक्नु।
निकै माथि नै पो छ त।
एउटा बाँकी छ अझै एउटा बनाउनु।
कति यो गाउँमा नाम्लो उ गरेको
यो त हुँदैन, यो एकपट्टि उठ्छ क्या।
यता ल्याउनु न यता। यता ल्याउनु न यता।
आएन।
ल यो चाहिँ तल बाटोमा भेटेर लिएर आएको चाहिँ पनि सिमेन्ट राख्नुलाई सजिलो हुन्छ। अहिले बर्खाको बेलामा चिसो हुन्छ, सिमेन्ट नबिग्रोस् भनेर यसलाई सिमेन्टको प्रोटेक्सनको लागि त्रिपाल यसरी
अब उताको ढुङ्गा लैजाऊ अनि माथि बाबुले लिएर आऊ, यो माटो लाने भए नभए
ल्याइएको छ। ल
अहिले माटोभन्दा ढुङ्गै ओसार्नुपर्छ होला।
त्यो सबै यहाँको सबै काँडा कुरुक काम लाग्ने जति सबै लगाउने हो। म लगाइदिन्छु नि, म लगाइदिन्छु। ल ल अब ढुङ्गा बोकेर चाहिँ हुन्छ, त्यति नै लानुहोस्, अहिले झर्छ फेरि। ए ठिकै हुने रहेछ हौ। ल ल म लगाइदिन्छु, म लगाइदिन्छु। ल ल दाजुले यसरी सबै डोकाबाटै बोकेर लानुपर्ने छ। सबै निर्माण सामग्री माथिसम्म यो कर्नरसम्म चाहिँ यहाँकोले भ्याउँछ होला, त्योभन्दा माथिल्लो सेक्सन धेरै छ भएको हुनाले सबै बोकेर लानुपर्ने छ। अस्ति यहाँ टालटुल गरेको थियौँ, यो टेकिदिन्छ भनेर राखेको सेफ्टीहरू अझै रहेछ यहाँनिर। अब भने गान्द्राङ गुन्द्रुङ खान्द्राङ खुन्द्रुङ गर्दैन है लु। यहाँ अब चाहिँ यसरी मजाले टालिएको छ। यो खत्रक खत्रक ट्याङ ट्याङ हल्लिन्थ्यो, यस्तो यसरी बस्थ्यो। अब भने नबस्ने भयो, अब भने चाहिँ चिटिक्क भयो। ल यहाँनिर सबै दिदीबहिनीहरू जहाँबाट यहाँ आज र भोलि चाहिँ यहाँ बाल काम हुन्छ है। ल यहाँ ल यहाँ ल यहाँ चाहिँ पानी परिरहेछ र पनि दिदीबहिनीहरू चाहिँ यहाँनिर यहाँ उकालोमै ढुवानी गरिरहनु भएको छ। यस्तो चाहिँ यहाँको अवस्था चाहिँ पानी पर्दा पनि काम गरिरहेको अवस्था। यहाँ हाम्रो मायावी बहिनी मायावी मगर साह्रै फुर्तिलो थुप्रै समयदेखि श्रमदान गरिरहेको हाम्रो अध्यक्षज्यू। ल यस्तो छ, त्यति सहज छैन काम गर्नलाई, धेरै अप्ठ्यारोहरू छन्। अब थुप्रै समस्याको बावजुद पनि हाम्रा श्रमदाताहरूले यसरी काम गरेर विशेष गरी धरानलाई सुन्दर पर्यटकीय नगरी बनाउन र श्रम संस्कृति पार्क चाहिँ पर्यटकहरूको रोजाइमा पर्न सफल बनाउनको लागि उहाँहरूको ठुलो योगदान छ। दिदीबहिनीहरूको थुप्रै छ, त्यसमध्ये दिदीबहिनीहरूले चाहिँ नेतृत्व गरेर थुप्रै संरचनाहरू निर्माण गरिसक्नु भएको छ। त्यसरी पहिलो दिदीबहिनीहरूको संरचना एसटिपी रोज गार्डन, त्यस पछाडि झाँक्रीदह, मौनता क्षेत्र हुँदै अहिले ज्येष्ठ नागरिक पार्क त्यस्तो छ है। ल यहाँनिर यो प्यागोडा शैलीको चौताराको लागि जमिन निकाल्ने क्रममा चाहिँ यहाँ रुख थियो, यसलाई यो असारेको रुख, यसलाई चाहिँ नकाट्ने भनेर यसको हाँगा चाहिँ तल्लोपट्टि काट्ने, तर बिरुवा चाहिँ जोगाउने, यसलाई जोगाइँदैछ। मुनिको जरा अलिअलि दाइले यहाँ मेहनत गरेर जरा चाहिँ निकाल्नु हुँदैछ अलिअलि परेको। र यहाँनिरको 8 बाई 9 बाई 9 को हुनुहुन्छ होला, यहाँ 9 बाई 9 को झन्डै हुन्छ होला। भित्रभित्र 8 बाई 8, बाहिर 9 बाई 9 को चौताराको लागि यहाँनिर खन्ने क्रम जारी छ है। ल ल तपाईँहरूको आज टेन्डर सक्नु होला जस्तो छ।
टेन्डर भयो, पुरानै नम्बर छ होइन। त्यस्तो भएर चाहिँ अब चाहिँ नानीहरूको चाहिँ बनाइसकेको। नानीहरूको त उनीहरूको आफ्नो आफ्नै थियो।
ल दिदीहरूको चाहिँ आज ढुङ्गा बोक्ने
हामी दुईजनाको चाहिँ बुढोकै नाम थिएन मोबाइल नम्बर।
ड्युटी, बालुवा अस्ति बोकिसक्नुभयो, अब एक ट्र्याक्टर बालुवा ढुङ्गा चाहिँ ल्याइसक्नु आँट्नु भयो है। ल अब धेर छैन होला यहाँनिर। ल यसरी ढुङ्गा आउँदैछ। ल माथि ढुङ्गा पुग्यो, अब यहाँनिर राखेर यसको लागि। ल आजको छैटौँ दिनको हाम्रो श्रमदान आज अलिक चाँडै काम भएको कारणले छोड्यो। 11देखि 3 को खासमा चाहिँ, तर 3 बज्नुभन्दा अगाडि नै आज चाहिँ खाजा खानु हुन त 3 बज्नै लाग्यो। र यसरी फोहोर मैलाहरू पनि झारेर भिज्दैन भिज्दैन, यता माथिल्लोपट्टि राख्नुपर्छ अलिक बिचमा चाहिँ, यहाँ तल भएछ।
खोइ म उता पास गरिदिन्छु।
हजुर
के छ मुनि हो?
पानी छैन होला आज, पानी सकियो होला। ए त्यो बिचमा राखिदिनुहोस् न। ल भोलि फेरि अब सुरु हुन्छ है हाम्रो यहाँनिर श्रमदान।
खतरा खाने भए यता चल्लो खाने भयो अरू।
ल।
आउनु खोइ मेरो बहिनीहरू आउँदैछ।
मकै खाने खाइ जाने। अहिले ननिकाल्नु, कहिले भुल्छ।
अन्त अहिले खाँदै गोजीमा लाएर जाने।
ल
चटनी त्यही हो नि, कताबाट ल्याउँछ?
आफै आफै खाल खालको खाजा यहाँनिर पाइन्छ है।
खाजा त
ल दिदीबहिनीहरूलाई आज त
नानी नानी भोकै नमर्ने रहेछ ल।
ल
शीतलले गर्दा टोपी नै
ल आजको
टोको त यहीँ घोप्टेर जानुपर्छ
खाना चाहिँ
टोको त माथि छापरामा।
नानी आउनु न यता।
पछि खाऊ है, पछि यस्तै हो, के गर्नु हेर। खाजाइ मात्रै खाजाइ मात्रै गएको थिएँ, खानाले चाहिँ नमर्ने। लु आउनु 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 आउनु, खानु खानु खानु।
होइन, म ठिकै छ, खाना ठिकै छ। म
रोटी
खानु ठिकै छ, पर्दैन पर्दैन त।
मलाई कुटुम नहाल्नु।
होइन, भयो भने खानु, नभए म खाँदिनँ कि नभए म त्यति गरेँ।
नानी
मकै कसले निकाल्नु भएको थियो नानीलाई? मकै चाहिँ भर है, कम्ती मिठो होइन म।
नास्ता पनि छ है, नास्ता।
मकै आयो होइन दिदी?
होइन, खाना नखानेलाई
अँ
एउटा थालमा, एउटा थालमा, एउटा थालमा दिइहाल्नु।
दिदी तपाईँको खै पो? ए लु मेरो
बढी यता बस्नु न, यहाँनिर यो झोला आउँदा कस्तो पछाडि हो, त्यहाँ बस्नु।
म यहीँ हुन्छ।
ग्लास लगाएको चिया पो
लु आजको यो मक मक मकमा बास्ना आउने भात ल्याउने दाता चाहिँ को हुनुहुन्छ?
विष्णु
ए दिदी लु दा ए हो
सानोको छ है।
विष्णु दिदी हो।
अँ तपाईँको रोटी कसले ल्याएको?
चिया मगमगे माया
ए मायाबी मगर रोटी।
मगर
ल यहाँ ए पार्वती दिदी गुन्द्रुक।
के अरे रातो चामलको फेरि रोटी हो नि।
ए हो र, ओहो लु त। अँ मकै कसले ल्याउनु भएको? मकै चाहिँ
मकै भात
ए राधा दिदीले मकै।
राधा गुरुङ।
लु यस्तो यो सबैले लिएर खाजा खाएको देखेर नि, सुन्नुहोस् है, यो यसरी खाजा खाएको देखेर दातालाई साह्रो राम्रो लाग्यो अरे। अनि आउने हप्ता है अर्को बुधबार र बिहिबार दुई दिन के के खानुहुन्छ नाम टिपिराख्नु अरे अहिले नै। चाउमिन खाने कि मोमो खाने कि होइन थुक्पा खाने कि सबैले लु टिपिराख्नुहुन्छ अरे। दैवा दाईले, दैवा राई हुनुहुन्छ युकेबाट।
धन्यवाद, धेरै धेरै धन्यवाद,
अनि दिदी बहिनीहरूलाई दुई दिन है, फेरि एक दिन होइन, दुई दिनै, दुई दिनै के के खाने खुसीले
धेरै धेरै धन्यवाद।
नाम टिपाउनु अरे। हे लो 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 नाम टिपाएर दैव दाईले अस्तिदेखि भनिराख्नु भएको थियो, अब आउने बुधबार र बिहिबार चाहिँ दैव दाईले उहाँको आमाको फाउन्डेसनको नाममा खाजा खुवाइदिनु हुँदैछ। ल अब भने खाजा खाएर बाटो लाग्यो भोलिको लागि।
कसले खाने हौ? लु म एउटा राखेँ।
भोलि फेरि 11 बजेदेखि 3 बजेसम्मको काम गर्नको लागि। ल यसरी पसिना पनि बगाइन्छ, यसो हाँस ठट्टा खेल हाँस खेल गर्ने होइन, यसो गर्दा पनि यो मेन्टल हेल्थको एउटा जटिल समस्याबाट चाहिँ मुक्त भइन्छ। किनभने यहाँ ओपन हुन्छ सबै, आफ्ना सुख दुःखको कुरादेखि लिएर सबै सेयरिङ हुने है, खानाहरू पनि सेयरिङ हुने, सबै दिदीबहिनी आफू आफू लिएर आउनुहुन्छ। यसले गर्दाखेरि यसले चाहिँ थुप्रै चिजको प्रतिनिधित्व गर्छ। समाजमा बस्ने हुनाले सामाजिक हुनको काम पनि हो क्या यो। यसले चाहिँ सामाजिक काम पनि समाजको सभ्य समाज निर्माण गर्न होइन। अब यसरी श्रम गरेर होइन, सबै सुख दुःख गफ गर्दै बस्दाखेरि पक्कै पनि यसरी बनेको समाजले पक्कै पनि यो हाम्रो समाजलाई नकारात्मक दिशा उन्मुख हुँदैन होला पक्कै पनि। यो राम्रो पक्ष हो। समाज यसरी मिलेर बस्न सके, गर्न सके नै यो मुलुकमा हरेक कुरोको अमन चैन, शान्ति, सुव्यवस्था, विकास हुने हुनाले यो प्र्याक्टिस सबैले गर्नुपर्छ। आन्तरिक केही कति थोर बहुत समस्याहरू हुन्छन्, त्यो फरक विषय हो, तर हेर्नुहोस् त ल यहाँ सबैजना स्वस्फूर्त हो, यो कसैलाई करकाप छैन, आह्वान गर्ने हो ल यस्तो छ है भनेर होइन, बास त्यति हो। त्यतिले नै यसरी आउनुहुन्छ श्रमदान गर्नलाई। खुसी लाग्छ यस्ता दृश्यहरूले। पक्कै पनि सबै हामी संसारभरि रहेका हामी नेपालीहरू, विशेष गरी थुप्रै दाताहरूसँग सम्पर्क हुन्छ, उहाँहरूले भन्नुहुन्छ बाहिर बसेर हामी हरेक दिन यहाँको अपडेटहरू हेर्ने गर्छौँ भन्नुहुन्छ। र हामी पनि सकेसम्म राम्रो गर्ने कोसिस आफ्नो ठाउँको लागि, त्यसको लागि कोसिस गरिरहेछौँ। संसारबाट त्यो गर्नेले गरिरहेछ, नगर्नेले विरोध गर्नेहरू पनि छ। ती विरोधीहरू पनि एक दिन न एक दिन हाम्रो पथ मार्गमा आउने पक्कै छन्। सम्पूर्ण दर्शक महानुभावहरू, ल मौनता चाहिँ 25 बोरा सिमेन्ट आयो है। ल चाहिँ क्रेडिटमा हाम्रो मनोकामना हार्डवेयर नवीन जीकोबाट उधारो लिएर आइयो 25 बोरा सिमेन्ट। अलिकति ढिलो आइपुगेर न अघि श्रमदाताले माथि डाइरेक्ट पुऱ्याउने थियो, डाइरेक्ट माथि पुग्ने केटाहरूले ढिलो ढिलो गरेर खत्तम बनाइहाल्यो नि। अब त्यो उसमा लागेर के हुँदैन होला है, पुछिन्छ जान्छ होला।
तल्लो स्टेप राख्नुपर्छ, बिग्रिँदैन। तल तल्लोमा राखिदिनु पनि हुन्छ। यताको स्टेपमा क्या, उता किन फुट माथि राख्नु?
पल्लो छेउमा राखिदेऊ न, तर हुन्छ धुँदा जान्छ होला भोलि एकैछिनमा, भोलि एकैछिनमा त हो। यो माथि नै लाने हो क्या डाइरेक्ट, बोकिराख्नुपर्छ। यहाँ फेरि अब यहाँ बस्ने चौतारा हो नि त यता। ल आदरणीय दर्शकहरू, अब पनि हाम्रो मौनता क्षेत्रले एकदम द्रुत गति लिइसकेको छ। यहाँ अघि एक ट्र्याक्टर ढुङ्गा थियो, यो पनि सफाचट बनाएर माथि पुर्याइसक्यौँ। र अब यो मौनता क्षेत्रको यो क्षेत्र पनि दामी बनाउनेछौँ अब हामी। ल यसको लागि ल आइसक्यो। आदरणीय दर्शक महानुभावहरू, हाम्रो मौनता क्षेत्रले गति लिइसकेको अवस्था र तपाईँहरूको आर्थिक सहयोगको अपेक्षासहित हामीले यो निर्माण कार्य गरिरहेछौँ। यो अन्तिम प्रोजेक्ट हो यो संसदीको। जोडिन चाहनुहुन्छ भने कृपया म मेरो कन्ट्याक्ट नम्बर पनि तपाईँले पाउन सक्नुहुनेछ, अथवा अध्यक्षज्यूको अथवा निर्माण समिति दिदीबहिनी जोसुकैले पनि सम्पर्क गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। मेरो 98 62 35 24 77, 98 62 35 24 77। बिल पनि आइसकेको छ। 17,000 बराबरको बिल आइसकेको छ यहाँ। 680 डेलिभरी फ्री भएछ। हार्दिक दर्शकहरू कहाँबाट हेरिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँ।